उसलाई बाहिर निकालिएको छ, ऊ थरथर कामिरहेको छ। उसलाई
8:42को समयमा उसलाई बाहिर निकाल्ने बेलामा कतिजना प्रहरी थियो होला?
दुईजना प्रहरी, एउटा अगाडि छ एउटा पछाडि छ, ऊ पैदल राम्रैसँग हिँडेर आएको छ। त्यसपछि अर्को एउटा फुटेज के देखाइयो भने मोबाइलमा खिचेको फुटेजमा उसको हातमा हतकडी छ, खुट्टामा पुलिसले नै खिचेको उहीँ भित्रकोले।
मोबाइलमा कसले खिचेको थियो त्यो?
अनि त्यो अर्को टिभी स्क्रिनबाट त्यो देखाइयो। त्यो देखाउँदा ऊ ब्रेन्चीमा बसेको छ, थरथर कामेको छ। जति कामेर हल्लाउँछ त्यति यो हात स्वेलिङ त्यसको कसिँदै जान्छ र बढेको छ। र हामीले 12:58 बजे जुन लास बिहान दिउँसो 12:58 बजेको फुटेज हामीले हेऱ्यौँ।
रातिको समयमा, दिउँसोको समयमा? हजुर।
त्यतिखेर चाहिँ पन्जा लगाएर त्योभन्दा अगाडि हाकिमलाई सर्कुलर गर्दाखेरि नारायण योगीको टोलीले सर्कुलर गरेको फुटेज देखिन्छ। अनि त्यसपछि त्यो लास प्रहरी जवानले पन्जा लाएर लास निकालेको छ। त्यो लास चाहिँ एउटा खुट्टा भुइँमा घिसारिएको छ, एउटा खुट्टा माथि यसरी टाँड पारेर उठाएको छ र जिउमा एक
त्यसलाई कुनै कोठामा लिएर गएको थियो?
त्यसलाई गाडीमा हाल्नलाई बाहिर लगेको छ। बाहिरको जिल्ला प्रहरी कार्यालयको फुटेज छैन, त्यो सबै हर लुकाइएको छ,
जिल्ला प्रहरी कार्यालयभित्रको फुटेज छैन?
फुटेज छैन।
अनि कहाँको फुटेज चाहिँ हेर्नु?
जिल्ला प्रहरी कार्यालयको काउन्टरको फुटेज मात्रै देखाइन्छ र जिल्ला प्रहरी कार्यालयको सिसी क्यामेरामा सम्पूर्ण विराटनगरको फुटेज छ, क्लियर अवस्थामा है, प्रष्ट देखिन्छ। कारागारभित्र राखेको कैदीलाई तारको जाल जस्तो भित्र राखिएको फुटेजमा यस्तो किरिङ मिरिङ देखिने फुटेज देखाइन्छ। क्लियर।
अनि तपाईँहरूले प्रारम्भिक यसरी हेरिरहँदाखेरि, तपाईँ अहिले मिटिङमा पनि हुनुहुन्थ्यो, जस्तै प्रारम्भिक रूपमा यो प्रहरीले नै गरेको भनेर चाहिँ निर्णय गरेको छ कि के गरेको छ?
म मिटिङमा पनि भित्री आत्माले एसपीले शुद्ध स्वीकारिसके अवस्था र एसपीले नहुने काम भयो मात्रै भनेको छ र उहाँ नहुने काम भयो भनिएको छ।
एसपीले के भनेको छ? उहाँहरूले भन्नुभयो नहुने काम भयो।
र अहिले हामीले भित्र उहाँ यो कुरो जिल्लामै भएको हो। भइसकेपछि सिडिओ साहब र एसपी साहबको बिचमा टेलिफोन वार्ता भयो। त्यो टेलिफोन वार्तामा यहाँ आउनुहोस् भन्ने भयो र हामी यहाँ आयौँ। एसपी साहबकै नेतृत्वमा हामी आयौँ र यहाँ आइसकेपछि सिडिओ साहबको नेतृत्वमा हामीले छलफल गरेर जाँदा अब के गर्ने त, निकास त लिनु पर्यो भन्दाखेरि अहिले बहाल रहेको नारायण योगीको टोलीलाई तत्काल निलम्बन गर्ने।
उसको टोलीमा कतिजना?
अब उसको टोलीमा 7 जना 10 जना कतिजना छन्, उसलाई निलम्बन गर्ने र हिजो त्यो के अरे भिमलाई ल्याउँदाखेरि ल्याएको उसँग ल्याएको 1,22,620 रुपियाँ पैसा थियो। त्यो पैसा अहिले हामीलाई हस्तान्तरण गर्ने, भरपाई गरेर उनीहरूले भरपाई गरेर ल्याए।
यसमा सिडिओ साहबले र एसपी साहबले प्रहरीबाट यो भयो भनेर अपुष्ट वा अनौपचारिक वा अरू कुनै पनि किसिमले त्यस्तो कुराहरू बाहिर आयो कि आएन मिटिङमा?
उहाँहरूले भित्र के गर्नुभएको कुरा भने हामीले भन्यौँ माइनट गरौँ, यिनीहरूलाई निलम्बन गर्नेसम्म भनेको। एसपी साहबले म आजै तुरुन्तै यिनीहरूलाई गर्छु, यो लिपिबद्ध गरिरहनु पर्दैन। सम्पूर्ण नेपाल प्रहरी गलत होइन, तर नारायण योगीको टोली सम्पूर्णको बिचमा त्यसलाई पुनः मारिएको छ
नारायण योगीले चाहिँ उसलाई मारेको हो भन्ने छ।
नेतृत्वमा, किनभने हामीले फुटेज हेर्दाखेरि उसैको नेतृत्वमा लिएको।
अनि मलाई सरले के भनिदिनु भने मिटिङमा सिडिओ साहबले वा सरकारी कोही अधिकारीले प्रहरीबाट यो गल्ती भएको हो वा होइन भनेर भनेको छ कि छैन?
एसपी साहबले हो भन्ने स्वीकारिसक्नु भएको छ,
एसपी साहबले यो गल्ती भएको हो भनेर स्वीकार्नु भएको छ?
स्वीकार्नु भएको छ।
के भन्नुभयो एसपी साहबले?
एसपी साहबले नहुने गल्ती हामी भित्र भयो, यसरी यहाँभित्र हुनु हुँदैन थियो भन्नु
त्यसरी भन्नुभएको छ। हवस्, धन्यवाद।
भयो।
तपाईँको नाम,
मेरो ध्रुवराज कोइराला, म विराटनगर 11 नम्बर वार्ड, मृतकको छिमेकी।
परिचय आफ्नो? हस्, धन्यवाद।
कसले त भन, कसले त भनेको?
महिलालाई हेर्दैन। त्यो छ कि बाजाले।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
Admission open in Maryland College Grade 11. व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10मा पर्दै आएको र यस वर्ष पनि नेपालमा सातौं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछु। Admission open an exclusive management college in Nepal, Maryland College, Rangeli Road, Biratnagar. Phone number 021 51 55 40 57 52 75 470 442।